नमस्कार साथीभाइहरू, हामीहरू अब निक्लिँदैछौँ यहाँबाट सिलगढी टु मिरिक। मिरिकमा कहाँ कहाँ जग्गा, के के जग्गा घुम्ने जग्गा छ, अब हामी त्यो जग्गाको गएर एक्सप्लोर गर्छु। मेरो पुरा भिडियो हेर्नुहोस्। यो चाहिँ दार्जिलिङ महल हो। दार्जिलिङमा यो बनेको हाम्रो गोर्खा भवन, सबैले चिन्नुहुन्छ होला यो गोर्खा भवन चाहिँ यहाँ।
कि हाम्रो दार्जिलिङको ट्रेन जाँदैछ दार्जिलिङ, रेलगाडी रेलगाडी भन्दै जाँदैछ हो, दुईवटा डब्बा लिएर।
यहाँ माथिबाट खरसाङ, दार्जिलिङ, तिनधारे, यहाँबाट मिरिक, खरसाङ, तिनधारे, तिनधारे भएर त्यहाँबाट दार्जिलिङ।
हेलो साथीहरू, आज सिमलबारी हाट सन्डे यता सिमलबारी हाट लागिन्छ। यो हाटमा साग सब्जीहरू सबै पाइन्छ।
अब यो रोहिणीको मोड भन्छ, रोहिणी मोड। यहाँबाट चाहिँ रोहिणी जान्छ खरसाङ दार्जिलिङ, यताबाट सिधा मिरिक, यताबाट सिधा मिरिक जाने बाटो, पछाडि जाने बाटो चाहिँ यहाँ चाहिँ हो। हामी दुईवटा लाइनमा छु अहिले। अब हामी जाँदैछौँ मिरिकपट्टि। यहाँ चाहिँ दार्जिलिङपट्टि लाइन, खरसाङपट्टि लाइन।
अलिक बिस्कुट र चाना चाहिँ बोकिरहेको छु बाटोको लागि। अहिले हेर्नुहोस् म बाटोमा यो बिस्कुट र चाना चाहिँ के गर्छु। सादा स्विट्स यहाँ भाइ भेट्छ, यहाँ आएर यसो नास्ता पानीहरू, यहाँ मोमोहरू पनि पाउँछ, नास्ता सब पाउँछ, मिठाई सिठाई।
अहिलेको हेर्नुहोस् साथीहरू, यस्तो गरममा पनि मान्छेहरू पिकनिकहरू आइरहेको छ तलनिर।
हल्लाने ढुङ्गा भनेको चाहिँ यही हो। यी अझसम्म थाहा छैन यो हल्लाने ढुङ्गाको मुनिपट्टि गुफा छ भन्छ त, अहिले थाहा छैन यो गुफा कहाँ निस्किन्छ के निस्किन्छ कसैलाई पनि थाहा छैन। यो ढुङ्गा चाहिँ हल्लिन्छ टाइम टाइममा। यी संस्कृति छ भन्छ यहाँ चाहिँ
यो अब मिरिकको हेलिप्याड है।
10-12 वर्ष अगाडि आएको थिएँ नि, 11 होइन नि, नानी भएर नानी 2 साल भएको होइन, नानीलाई लिएर आएको होइन क्या, कुनुलाई र प्रियङ्कको फोटो छैन क्या सानोको।
हामी 12 वर्ष 2011मा आएको थियो बिहाको वर्ष, 12मा नानी भएको थिएन, नानी भएको थिएन, होइन, हामी दुईजना बुढाबुढी मात्रै आएको थियो।
ए त्यो त ए एनिभर्सरीमै आएको थियो थाहा छ बाबा एकपल्ट तपाईँलाई म न बहिनी बुनु भएको थियो, मिलन मर्दै थियो त्यति बेला।
यहाँ त फर्किले त है, हुर्सा लागेर त फर्किले, हुर्सा लागेर सबै बर्बाद भयो त।
याद त मेरो त छैन।
साथीहरू, यहाँ तपाईँको हेलिप्याडको माथि स्विस कटेज छ, दामी जग्गा छ। अहिले म यसको आयो भने त्यहाँबाट म एक्सप्लोर गर्छु जग्गाको। यहाँको सिनरी हेर्नुहोस्, यहाँपट्टिबाट गुम्बा,
यो तपाईँको मिरिकको हेलिप्याड है, यहाँ हेलिकप्टर यहाँ उत्रिने उयो यहाँबाट यस्तो सिनहरू छ, गाडीहरू पनि थुप्रै छ होइन। पहिला त गाडीहरू त्यस्तो साह्रो हुँदैन थियो यहाँ, तर घुम्ने जग्गाहरू छ भनेर कतिजना एक्सप्लोर गर्दैछ जग्गाहरू। तपाईँहरूले जग्गाहरू चाहिँ अलिकति याद गर्नुहोस्, आउँदाखेरि घुम्ने जग्गाहरू थुप्रो छ। हामी एक्सप्लोर गर्दै गर्छु मेरो भिडियोमा, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोस्, जग्गा कहाँ कहाँ छ। हुनसक्छ तपाईँहरू जब आउनुहुन्छ यता घुम्नु लागि मेरो भिडियोको अनुसार तपाईँ देखेर आउनु सक्नुहुन्छ है। आज फगी पनि लागिरहेको छ, मजाको चिल वेदर।
मिरिकको झिल आइपुग्यो। अहिले हामीहरू चाहिँ जान्छौँ मिरिक झिलबाट। साथी अब यो मिरिक झिलपट्टि यहाँ अब माछाहरू पनि थुप्रै रहेछ,
यसो उता I love मिरिकहरूतिर मान्छेहरू।
सन्डे भएर होला आज, तर आज भिड छ पुरा, टुरिस्टहरू पुरा भिडै भिड छ। अरू दिन चाहिँ यस्तो भिड चाहिँ हुँदैन, सन्डे चाहिँ अब यति मजाको भिड हुन्छ है। सन्डेको दिनमा आएर चाहिँ अब आउँदा मजा आउँछ, किन मान्छे भिड बसी हुँदाखेरि मजा आउँछ, भिडमा त मजा बेसी, सुनसानमा त के मजा है। आउनु पर्ने सन्डे पनि आउनु, कुनै पनि दिन आउँदा हुन्छ आउनुलाई त।
पार्कहरू छ, अब ब्रिजहरू। पहिला चाहिँ ओपन हुँदाखेरि मजाको थियो, ओपनमा राम्रो थियो। अब अहिले त यो बनाएर त झन् मेन्टेनेन्स छैन, केही छैन रहेछ यहाँ त। पहिला बरु राम्रो खालको थियो, घोडाहरू हिँड्दाखेरि उयो सबैजना गर्नु पाउने हो। अहिले त झन् जापाजुपुर भएको छ यहाँ। ए इन्डियाको ठुलो खालको लगाएको गर्छ। नेपाली ड्रेसहरू पनि पाउँछ यहीँ भाडामा। नेपाली ड्रेसहरू लगाएर फोटो खिच्दा पनि भयो, यहाँ डान्सहरू गर्दा पनि भयो।
स्पटहरू हो।
साथीहरू यहाँ स्पटमा यहाँ स्टेज जस्तो बनाएको छ, उतापट्टि बोटिङ हाउस, हर्स राइडिङ, उताको भन्दा त धेरै राम्रो
अस्ति कन्याममा त कन्यामको भन्दाखेरि त यहाँ त अब थुप्रै धेरै राम्रो छ नि स्पटमा चाहिँ। अब
है। मान्छेहरू सबैजना छक्कै पर्छ यहाँ आएपछि नेपाल ड्रेस लगाएर सपना चक्करमा। ए हेरे साथीहरू सिन
साथीहरू हामीहरू बुढाबुढी आज घुम्दै घुम्दै आइपुगेछ। साह्रो बेसी भिड आज सन्डे, थुप्रो भिड छ यहाँ नि है, मजा पनि आउने माथि हाम्रो। सो साथीहरू आज त साह्रै भिड रहेछ है, कपाल पनि फेरि स्नेक यस्तो भइरहेछ मेरो यी हो, हेलमेटले गर्दा भिडले गर्दाखेरि आज बाटोमा हिँड्नु पनि साह्रो परिरहेको छ यहाँ। यस्तै हो अब सबैजनालाई अब इन्जोयमेन्ट गर्न आएको, फोटो खिच्न आएकोहरू, फोटो त खिचिन्छै अब, यही त इन्जोयमेन्ट हो सबलाई। साथीहरू यी अब मिरिकको एक राउन्ड घुम्दैछु, ऊ यहाँ पर जानु लागि ऊ I love Mirik लेखेको छ त्यहाँ।
बोटिङहरू हेरेको छ साथीहरू।
हामीहरू अब जाँदैछ त्यो बाटोमा ठ्याक्कै भेट्नु लागि। एक राउन्ड झिलको एक राउन्ड हामी गरिसक्यौँ। त्यो हामीहरू आइपुग्यो यहाँ मिरिक झिलको उतापट्टिबाट। यहाँ अब I love Mirik, हामी ठिक्कै I love मिरिकमा आइपुग्यो। कसरी बहिनी नेपाली ड्रेसको भाडा चाहिँ
50 हो पर पर्सन।
पर पर्सन 50 है।
हजुर हजुर,
सुन्नु पर्ला नि यहाँ ठिक्कै I love Mirik लेखेको छेउमै यहाँ लुगाहरू सबै पाउँदो रहेछ। यहाँ 50 रुपिस गरेर पर हेडको एकजनाको सबै लिएर है, ड्रेस हो उयो सबै लिएर है, अर्नामेन्ट्स सबै लिएर।
सबै पाउनुहुन्छ त्यसमै।
ए ल है मेरो साथीहरू, जे होस् है, अब यहाँ बेङ्गलमा चाहिँ मिरिकमा चाहिँ तपाईँहरूलाई अब रिजनेबलमै मजाले घुम्नु पाउनुहुन्छ। देखिहाल्नु भयो होला है यहाँ। र हामी सबैजना त देखिहाल्यो, झिल पनि घुमिहाल्यो, देखिहाल्यो झिल, ब्रिज पनि देखिहाल्नु भयो, अहिले यहाँ I love Mirik पनि देखिहाल्नु भयो है। अस्ति त नि मिरिकमा हामीलाई त्यो ड्रेसको NC 150 भनेको इन्डियन 100 रुपिस लिएको थियो, यहाँ 50 रुपिस हो। एकदम रिजनेबल छ हो, ठिक, एकदम ठिक छ यहाँ। जे होस् है, आफ्नो जग्गा ठाउँ भनेको आफ्नो ठाउँ नै हुन्छ। आफ्नो ठाउँमा 50 रुपियाँ मात्रै यहाँ एउटा ड्रेसको। अस्ति नेपाल जाँदाखेरि 100 रुपिस गरेर पर हेडको 100 रुपिस गरेर दिएको थिएँ है। त्यो घुमाउने जुन चाहिँ फोटो खिच्ने यहाँ पनि त्यो 50 रुपिस, नेपालतिर 100 रुपिस, यही त हो। यहाँदेखि डबल पैसा लिन्छ उहाँ। तर सबैलाई भन्छु है, एकपल्ट आउनु छ भने चाहिँ मिरिक चाहिँ जरुर आउनु घुम्नु लागि। साथीहरू अहिले हामीहरू अघि त्यहाँ जहाँबाट आएको थियो त्यहाँ आएँ माछापट्टि। अब है थुप्रैजनाले अब यहाँ माछामा मुरैहरू हालेर बनाउँछ भिडियो।
यहाँ मुरी ब्रेड बनहरू यतै पाउँछ यहाँ मान्छेहरूले। यहाँ माछाहरू हेर्नु।
त्यो यहाँ गुम्बा आउने, मोनास्ट्री आउने यहाँ पार्किङ छ है। जेन्ट्स वुमेन्स टोइलेटहरू पनि बनाएको छ अहिले यो, पहिला त त्यति थिएन। अहिले हामी मोनास्ट्रीपट्टि जाँदैछु कि पार्किङ एरिया भनेर।
मोनास्ट्रीमा गएको तपाईँलाई एक पैसा पनि लाग्दैन, फ्री अफ कस्ट है मोनास्ट्री पस्नु चाहिँ।
यहाँ हेर्नु, तपाईँहरू आयो भने चाहिँ मिरिक आउँदा मोनास्ट्री चाहिँ जरुर आउनु है।
अघि मेरो भिडियोमा त हेरिहाल्नु भयो होला नि, हामीले त्यो हेलिप्याडबाट मैले जुन चाहिँ मोनास्ट्रीलाई जुम गरेको थिएँ, त्यही मोनास्ट्रीको अब हामी आइपुग्यौँ।
सबै मोनास्ट्रीको एरिया। अब हामी मोनास्ट्रीभित्र छौँ है। अब यहाँ गुम्बातिर यसो अलिक भिडियोसहरू बनाउँदै सबैजना गर्दै यहाँ हेर्नुहोस् है, मिरिक झिल यहाँबाट हेर्नुहोस् है। अघि मैले मिरिक झिलबाट देखाएँ माथिको, अहिले यहाँ माथिबाट मिरिक झिल हो। अघि हामीहरू आएको यहाँ हेलिप्याड उयो त्यहाँबाट याद छ होला, उयो हेलिप्याडबाट हामीले उयो बनाएको थियौँ, भिडियो बनाएको थियौँ यहाँ गुम्बाको माथि भनेर जुम गरेको थिएँ। हेर्नुहोस् यहाँ।
गुम्बाको यहाँ पनि शान्ति छ, पुरा शान्ति छ है, मजाको वेदरहरू छ। यसको माथि पनि छ एउटा भ्यू पोइन्ट छ, राम्रो छ। त्यो भ्यू पोइन्ट पनि राम्रो खालको भ्यू पोइन्ट छ यसको माथि, तर समयले गर्दा म जानु पाउँदिनँ अहिले हो। यहाँ राम्रो छ हेर्नु चाहिँ गुम्बाको सबै यहाँ।
यहाँ कतै रिम्पोछेहरू हुन्छ, लामाहरू हुन्छ, सबै यहाँ पढापढी गर्दा पाउँछ। माथि हुँदैछ अहिले यहाँ पुरा हेरिहाल्नुहोस्। ल मिरिक आउनुभयो भने साथीहरू तपाईँहरू है यसमा जरुर आउनुहोस्। उयो हेर्नु, उयो हेर्नु फेरि।
ल साथीहरू, मेरो भिडियोहरू छ तपाईँले त्यो हेर्नुभयो होला है, यसो सेयर पनि गरिदिनुहोस्। सायद मेरो भिडियोसले भ्लगले धेरैजनाहरूले अब जानु आउनु मन गर्छ भने यसो बाटोहरू चिनिने जग्गाहरू छ है, देख्ने घुम्ने जग्गाहरू छ धेरै मिरिकहरूतिर पनि। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, यसो अलिकति भिडियो बनाउँदाखेरि जग्गाको एक्सप्लोर गर्नुहोस्। यहाँ हेर्नु गुम्बाको। ल साथीहरू, फेरि मेरो नेक्स्ट ब्लगमा भेटौँला। फेरि सिलगढी टु कहाँ हुन्छ अब फेरि भेटौँला। सबैलाई माया,